नमस्ते। अहिले मैले युक्रेन र रुससँग सम्बन्धित अथवा नेटो र रुससँग सम्बन्धित केही समाचारहरूलाई बढी केन्द्रित गरिरहेको छु। किन भन्छ भने लगभग यो युक्रेन द्वन्द्व अब एउटा निष्कर्षको बाटोतिर जानै पर्छ, गइरहेको छ भन्ने चाहिँ मलाई लाग्छ। जस्तो पश्चिमा वृत्तमा युक्रेनी वृत्तमा एउटा ठुलो विक्षिप्तता छ हैन। जस्तो एकपटक हामीले हेऱ्यौँ त्यो विक्षिप्तता भन्छु मैले त्यसलाई। क्रिमिया पुलमाथि युक्रेनले हमला गर्यो हैन। किन पुलमाथि हमला गरेर त्यसको जवाबमा त्योभन्दा 50 गुणा ठुलो नोक्सानी हुन्छ। रुसले हमला गर्छ, त्यसलाई रोक्ने उसको सामर्थ्य छैन। बुझ्दा बुझ्दै थाहा पाउँदा पाउँदै हान्यो। त्यसपछि रुसले ऊर्जा संयन्त्रमाथि यसरी हमला गर्यो कि त्यही बेला युक्रेनको 40% ऊर्जा चाहिँ नष्ट भयो। अब दोस्रो पश्चिमाहरूले उकासे, किन उनलाई त कसैलाई सिद्ध्याउनु छ लडाएर, कसैलाई सिद्ध्याउनु छ, युक्रेन सिद्धिन्छ, युक्रेनसँग लड्दा रुस सिद्धिन्छ भनी छ। उनले चाहिँ गएको 2023 को अगस्ततिर काउन्टर अफेन्सिभ भनेर युक्रेनलाई जथाभावी हमला गर्न लगाए हैन, ड्रोनहरू मिसाइलहरूबाट हमला गर्न लगाए। त्यसको जवाफ रुसले यस्तो दियो कि तपाईँको झनै झनै एक वर्ष युक्रेन सम्हालि नै सकेन, थलै पर्यो, बस्यो। र त्यसले युक्रेनी सत्ताभित्र ठुलो कलह र विग्रह पनि ल्यायो। अब त्यसपछि अहिले पछिल्लो पटक चाहिँ कुर्स्कमाथिको चाहिँ तपाईँको घुसपैठ, युक्रेनको हजारौँ सेना, जस्तो रुसी मिडियाले झनै झनै 13,000 युक्रेनी सेना मारिसकेको, विदेशी युक्रेन मारिसकेको भनेको छ। यो हिसाबले हेर्दाखेरि 15-20 हजार सेना त्यहाँ पसेका रहेछन् भन्ने कुरा देखाउँछ। युक्रेनी मिडिया र पश्चिमा मिडियाहरूको समाचार हेर्दा युक्रेनको सबैभन्दा माथिल्लो स्तरको मुख्य पङ्क्ति र प्रशिक्षित सबै सेना कुर्स्कमा केन्द्रित गरेको थियो, त्यो सबै स्वाहा हुँदैछ। युक्रेनलाई थाहा छ यसको जवाब रुसले चाहिँ घातक रूपमा दिन्छ, त्यसलाई रोक्न सक्ने सामर्थ्य छैन, तर उसले गरिरहेको छ र नसोचेको परिणाम पनि बेहोरिरहेको छ। यही बिचमा त्यो कुर्स्क घटनापछि युक्रेनको सत्तामा यति ठुलो द्वन्द्व सुरु भएको छ, आधाभन्दा बढी मन्त्रीहरू निकालिएका छन्, राजीनामा दिएका छन्। अब स्पेस फोर्सका कमान्डर अथवा वायुसेनाका कमान्डरलाई बर्खास्त गरिएको छ जेलेन्स्कीद्वारा, र ड्रोन विभागका कमान्डरलाई रुसी एजेन्टको रूपमा काम गरेको हुन सक्ने भनेर अपदस्थ गरिएको छ, पदबाट बर्खास्त गरिएको छ। यो सबै झेलिरहेको छ युक्रेनले कुर्स्क घटनापछि। तर रुस शक्तिको हिसाबले पनि डगमगाएको छैन, मानसिक रूपमा पनि विचलित भएको छैन। र सङ्कल्प हेर्ने हो भने गएको 2023 देखि लगातार मैले हेरिरहेको छु, पुटीन, क्रेमलिनका प्रवक्ता पेस्कोभ अथवा रुसका सुरक्षा परिषदका मान्छेहरू, मेदवेदेव लगायतका मान्छेहरू सबैको प्रतिक्रिया हेरिरहेको छु। रुस एक इन्ची एक कदम पछाडि हट्ने छैन। रुस आफू सकिने मात्रै होइन कि त्यस्तो स्थिति आयो भने अरूलाई पनि बाँकी राख्दैन, उसलाई पनि सिद्ध्याइन्छ। रुस यसको निम्ति तयार छ। बारम्बार भनेको छ, रुस चाहिँ परमाणु युद्ध लड्ने तयारीका साथ अगाडि बढेको छ, बिल्कुलै गलेको छैन, गल्ने हालतमा पनि छैन। किन? यही हो सबभन्दा चाहिँ तपाईँको एउटा रहस्यमय प्रश्न यही हो, रुस किन गल्दैन? जस्तो पुटिनले भनेका छन् नि, प्रतिरक्षात्मक भएर बस्नु भनेको रुसको अन्त्य हो। हारे त अन्त त हुने नै भयो। डिफेन्सिभ भएर बस्नु भनेको पनि रुसको अन्त्य हो। किन भन्छ भने पश्चिमाहरू त्यो योजना बनाएर अगाडि बढेका हुन्, बढेका छन्। त्यसकारणले कमजोर हुने भनेको सिद्धिने हो, उनीहरू सिद्ध्याउने मिसनमा छन्। त्यसकारण रुस जुनसुकै मूल्य चुकाउन पनि तयार छ। उनको यो स्पष्ट घोषणा रुसीहरूको आइसकेको छ। अब यसो किन भन्छन् रुसीहरू? र रुसीहरू जस्तो एकछिन कल्पना गर्नुहोस्, परमाणु युद्ध भयो र सबै परमाणु बम प्रयोग भयो भने पृथ्वीको झन्डै झन्डै 3/4 चाहिँ तपाईँको जीव चाहिँ तपाईँको बाँकी रहन्न, मान्छे मात्र होइन जीवै बाँकी रहन्न, थोरै बस्ला, थोरै बस्ला। त्यसको जस्तो अहिले लगभग चाहिँ तपाईँको झन्डै झन्डै 12-13 हजार, 12 देखि 13 हजार परमाणु बम छन्। रुससँग मात्रै 6500 भन्छन् कसैले, कसैले 6000 वरिपरि भन्छन्। अमेरिकासँग त्यसको 400-500 कम छ हैन। अनि चाहिँ क्यानाडा के अरे चाहिँ तपाईँको फ्रान्स भयो, बेलायत भयो, चीन भयो, इजरायल भयो, अब उत्तर कोरिया धेरै देशसँग छ, इन्डिया पाकिस्तान धेरैसँग।
लगभग चाहिँ तपाईँको 12 देखि 13 हजारको बिचमा परमाणु बम छन्। यिनी सबै हतियार त प्रयोग त हुन्छ। भोलि युद्ध नै भड्क्यो भने, परमाणु युद्ध भयो भने हतियार त प्रयोग त हुन्छन्। कसैले कसैलाई बाउ बाउ त भन्दैन, अब छोराछोरी त भन्दैन। यो प्रयोग सबै परमाणु हतियार प्रयोग भयो भने पृथ्वीको जीव जगत 75% चाहिँ तपाईँको रहन्न। यो सबैले बुझ्यो। तर रुसीहरू यसको निम्ति तयार छन्। मैले भन्न खोजेको यति हो, पृथ्वी नै विध्वंस भए पनि उनीहरू परमाणु युद्ध लड्न तयार छन्, त्यो ढङ्गले अगाडि बढेका छन्। कारण के? म त्यो कारण मात्रै आज बुझाउन खोजेको। उनीहरू यो गर्नुपर्ने बाध्यता किन आयो, यो ठाउँमा किन आइसके? म अलि अगाडि एउटा लामो कहानी मैले यहाँहरूलाई भिडियो बनाएको थिएँ। सोभियत सङ्घको विघटनपछि कसरी यो अपराध गर्दै आए पश्चिमाहरूले, अनाहकमा कमजोर भइसकेको रुसलाई कसरी घेर्दै टुक्र्याउने योजना बनाउँदै गृहयुद्ध गराउँदै कसरी, मैले लामो विवरण चाहिँ मैले यहाँहरूलाई राखिसकेको छु। तिनैसँग सम्बन्धित केही मुद्दा छन् जो मुद्दा अहिले व्यापक रूपमा बहसमा आइरहेछन्, पश्चिमाहरूले पनि उठाइरहेछन्, अमेरिकनहरूले युरोपियनहरूले पनि यो मुद्दा उठाइरहेछन्। म तिनी केही चिजहरूलाई अहिले पछिल्लो पटक आएका समाचार अनुसार म चाहिँ तपाईँको के राख्छु। जस्तो तासले 2022 डिसेम्बर 30 मा एउटा समाचार दिएको थियो, झन्डै 2 वर्ष अगाडिको कुरा हो यो। त्यसबेला के भएको थियो भन्छ भने बहसमा युक्रेनमाथि हमला गर्ने बित्तिकै एउटा ठुलो बहस भयो, रुसले युक्रेनमाथि आक्रमण किन गर्यो हैन। त्यसबेला मिन्स्क सम्झौताको ठुलो बहस भयो। मिन्स्क भनेको के हो भन्छ भने त्यो चाहिँ बेलारुसको राजधानी हो, जो युक्रेनको डोनबासमा जो चाहिँ यानुकोभिचको चाहिँ बर्खास्तगी भयो नि, सडकबाट कु गरे अमेरिकनहरूले, त्यसपछि सुरु भएको डोनबास क्षेत्र र युक्रेनी सत्ताका बिचमा सुरु भएको लडाइँमा युक्रेनी सत्ताले झनै झनै 16-17 हजार रुसी भाषीहरूको चाहिँ कत्लेआम गर्यो। अनि त्यो अति भइसकेपछि तपाईँको त्यसलाई रुसले हस्तक्षेप गर्यो र पछि जर्मनी, फ्रान्स र रुसको मध्यस्थतामा मिन्स्कमा दुई पटक चाहिँ तपाईँको छलफल भयो। एउटा डोनबास क्षेत्रका दुईटा राज्य लुहान्स्क र डोनेस्कका प्रतिनिधि अनि किभका प्रतिनिधि र सम्झौता भयो। 2015 को दोस्रो सम्झौतामा यसले पूर्णता पायो। त्यो सम्झौता अनुसार डोनबास क्षेत्रलाई विशेष क्षेत्रको दर्जा दिने र लुहान्स्क र डोनेस्कको जो सरकार छ त्यसलाई चाहिँ स्वायत्तता दिने, तर त्यो सबै क्षेत्र युक्रेनमै रहने भनेर चाहिँ एउटा शान्ति सम्झौता भयो। तर त्यो पश्चिमाहरूले कार्यान्वयन हुन दिएनन्, कार्यान्वयन हुन किन दिएनन्? सम्झौतामा त बसे, आफै मध्यस्थकर्ता भएर बसेको छ। अमेरिकाको छोडिदिउँ, उसले त सदैव त्यस्तै गर्छ। फ्रान्स र जर्मनी आफै त्यसबेलाका राष्ट्रपति, फ्रान्सका राष्ट्रपति होल्यान्ड र जर्मन चान्सलर मार्केला एन्जेल दुवै चाहिँ मध्यस्थकर्ता भएर सही गरेका छन्, तर कार्यान्वयन हुन नदिनुमा तिनकै पनि भूमिका छ। कारण के? त्यो कुरो यिनीहरूले आफै खोले। अब म त्यहाँबाट सुरु गर्छु। जस्तो फ्रान्सका राष्ट्रपति होल्यान्डले भनेको कुरा तासले छाप्यो। होल्यान्ड कन्फर्म्स, होल्यान्डले कन्फर्म गरे, पुष्टि गरे, Merkel's remark Minsk agreement let Kyiv build up military muscle. मार्केलले एउटा कुरा बोलेकी थिइन् योभन्दा अगाडि। उनले के बोलेका थिइन् भने मिन्स्क सम्झौता त युक्रेनलाई बलियो बनाएर मसल, रुससँग मसल देखाउनुको निम्ति अथवा तयारी गर्ने समय प्राप्त होस् भनेर गरिएको सम्झौता थियो, त्यो कार्यान्वयन गर्नुको निम्ति होइन। यो कुरा एन्जेला मार्केल बोलेकी थिइन्। त्यसलाई फ्रान्सका राष्ट्रपतिले, अहिले त अवकाश प्राप्त भयो त्यो बेला, उनले पुष्टि गरे, हो मार्केलले बोलेको कुरो सत्य हो। र उस बेला भएको पश्चिमाहरूको सल्लाह नीति योजना के हुन्छ भने मिन्स्क सम्झौता गरेपछि त रुसले आक्रमण गर्ने डर हट्यो हैन। त्यही आधारमा चाहिँ रुसी भाषीहरूमाथि अत्याचार भयो भनेर रुसले चाहिँ हस्तक्षेप गर्ने बाटो बन्द भयो, किन सम्झौता भएको छ हैन। अब त्यो बिचमा चाहिँ समय कति राखे भन्छ भने 15देखि हैन, 15देखि चाहिँ 2022 को जनवरी 22 सम्म म्याद राखे। जनवरी 22 मा यो सम्म यो चाहिँ पुरा भइसक्नुपर्ने, सम्झौता लागू भइसक्नुपर्ने। भनेपछि 15 7 22 भने 7 वर्ष समय त युक्रेनलाई तालिम दिने, रुससँग लड्ने तयारीको निम्ति पर्याप्त समय भयो। त्यसको निम्ति गरिएको मिन्स्क सम्झौता यो एन्जेला मार्केलले भनेकी थिइन्, होल्यान्डले त्यसलाई पुष्टि गरेर हो त्यो भन्न भने। यो तासको समाचार। अब तासको 2023 फरवरी 20 को समाचार। मर्केल कन्फर्म्स, मर्केल फेरि बोलिन् अघिल्लो पटक, पहिले चाहिँ यो होल्यान्डले हो भन्नुभन्दा अगाडि बोलेकी थिइन् हैन।
त्यसपछि फेरि बोलिन्, Merkel confirms that Minsk agreement were meant to give Ukraine more time. युक्रेनलाई लामो समय, धेरै समय, तयारीको समय उपलब्ध गराउनुको निम्ति मिन्स्क सम्झौता भएको थियो, त्यो लागू गर्नको निम्ति होइन। जस्तो मैले यो सबै घटना कहाँ जोड्दैछु, रुस अब किन हल्लिन्न, जस्तै त्रास जस्तै खतराको जोखिम भए पनि रुस अब किन टसमस गर्दैन, मैले त्यहाँ लग्दैछु। एउटा यिनले पश्चिमाहरूले गरेको यो अपराध कसरी छलछाम गर्छन् उनीहरू, यो रुसीहरूले हेर्दै आएका छन्। अनि डेली सभाको एउटा सभा, यो टर्कीको समाचार पत्र हो, त्यसले के भन्छ भने किभ अफिसियल सेज, माने युक्रेनको सरकारी कुनै तहले भन्यो, तुर्कहरूसँग भन्यो, टर्किसहरूसँग भन्यो, ex UK PM Johnson derailed 2022 talk with Russia. टर्कीको पहलमा रुस र युक्रेनका बीचमा 2022 को मार्चमै युक्रेन द्वन्द्व सुरु भएको 1.5 महिनाको बिचमै भित्रै टर्कीको पहलमा एउटा सम्झौता मस्यौदा तयार भयो, त्यसमा दुवै सहमत भए। हैन, सहमति के भयो? युक्रेनले नेटोको सदस्यता नलिने अथवा ऊ तटस्थ देशको रूपमा रहने, डोनबास र चाहिँ तपाईँको अब लुहान्स्कको जो व्यवस्था थियो त्यो पुरानै मिन्स्क सम्झौता गर्ने भनेर सहमति एउटा भयो। सहमति अनुसार रुसले किभलाई घेरिसकेका आफ्ना 40,000 सेना फर्कायो। तर त्यो सहमति एउटा भयो भने थाहा पाउने बित्तिकै अमेरिकाले बोरिस जोन्सनलाई खटायो बेलायतबाट। त्यो बेला बोरिस जोन्सन प्रधानमन्त्री थियो, ऊ आएर जेलेन्स्कीलाई धम्कायो, हामी मध्यस्थकर्ता बस्दैनौँ, यो सम्झौता लागू गर्नुको निम्ति त तिम्रो सुरक्षाको ग्यारेन्टेड त कोही त बस्नु पर्ला, हामी बस्दैनौँ, तिमी के गर्छौ? रुसले त एक दिन त तिमीलाई त हमला गरेर मिसाउनै हो, त्यस कारणले यिनी सम्झौता छोड, होइन, युद्ध अगाडि बढाऊ, हामीले सबै सहयोग गरिरहेछौँ, गर्छौँ, आवश्यक परे लडिदिन्छौँ, हतियार दिन्छौँ, पैसा दिन्छौँ, अनि रुससँग किन सहमति गर्ने? बोरिस जोन्सन आएर चाहिँ यति भूमिका खेलिसकेपछि युक्रेनले त्यो सम्झौता उल्लङ्घन गर्यो, सहमति उल्लङ्घन गर्यो। बोरिस जोन्सनले दबाब दिएपछि हामीले त्यो तोड्यौँ भनेर युक्रेनको कुनै सरकारी मान्छेले भन्यो भनेर तुर्किस मिडियाले छाप्यो, किन मध्यस्थता तुर्कीले नै गरेको थियो। अब आरटीको 2024 सेप्टेम्बर 9, अस्ति भर्खरै केही दिनका अगाडिको समाचार, नुल्यान्ड कन्फर्म्स, नुल्यान्ड भनेको यो भिक्टोरिया नुल्यान्ड, यो चाहिँ खुराफाती संसारभरि कलर रिभोल्युसन गराउने एउटा आपराधिक प्रवृत्तिको एउटा व्यक्ति, माफियाहरूको एउटा प्रतिनिधि भिक्टोरिया नुल्यान्ड। र उनले भनेको, उनलाई यो चर्को कुनै मुद्दामा सफलता असफलता जस्तो विशेष युक्रेन केसमा चाहिँ फसाएको, अहिलेको बाइडेन सत्तापक्षले युक्रेन तपाईँको केसमा चाहिँ अमेरिकालाई फसाएको आरोप के के लगाएको थियो नुल्यान्डमाथि, एउटा असहमति भएपछि उनको राजीनामा माग्यो। उनले केही महिना अगाडि राजीनामा दिन्, नत्र भने उनी रिपब्लिकन डेमोक्रेट सबैको चाहिँ शासनकालमा अविच्छिन्न रूपमा अमेरिकन सत्तामा रहेकी हुन्। यिनी सहायक विदेश मन्त्री हुन्, होइन, सहायक विदेश मन्त्री थिइन्, राजीनामा गरिन्। त्यो युक्रेनमा कलर रिभोल्युसन जो यानुकोभिचको चाहिँ बर्खास्तगी जो अपराध गरे यिनले, त्यसको सबै योजना भिक्टोरिया नुल्यान्ड थिइन्। उनले अस्ति एउटा कुरा बोलिन्, त्यो आरटीले छाप्यो सेप्टेम्बर 9 मा, के छाप्यो? Nuland confirms West told Zelensky to abandon peace deal. रुससँग भएको शान्ति सम्झौता छोड, परित्याग गर, त्यसलाई लत्या भनेर पश्चिमाहरूले नै भनेका हुन्। अहिलेको द्वन्द्वको मूल कारण त्यो हो। अब जेलेन्स्कीले अब पश्चिमाहरूको दबाब वा सल्लाहमा त्यो भइसकेको सम्झौता सहमति तोडेको हुनाले यो अवस्था आएको भिक्टोरिया नुल्यान्डको भर्खरको भनाइ अस्तिको। अनि यही आरटीले, रुसी मिडियाले 2024 को जुन, यो केही महिना अगाडि, 2-3 महिना अगाडिको जुन 20 को एउटा समाचार, strategic defeat means end of Russia, हैन। अब यो सबै हेरिसकेपछि पुटिनले जुनमा के भने भन्छ भने स्ट्रेटेजिक डिफिट मिन्स, जस्तो रुसले रणनीतिक रूपमा युक्रेन लडाइँमा हार्ने भनेको इन्ड अफ रसिया, रुसको अन्त्य हो। यति प्रश्न छन् उनीहरू। हार्ने वा पछि हट्ने भनेको रुसको अन्त्य हो, अरू केही पनि कुरा छैन। पश्चिमाहरूले बाँकी राख्दैनन्। अब पछि हट्ने, खुट्टा कमाउने वा खुकुला कुरा गर्ने हो भने रुस चाहिँ बाँकी रहन्न।
अनि चाहिँ त्यही भनाइ भन्ने बेला पुटिनले अर्को के पनि भनेका थिए, Russia will never withdraw troops, युक्रेनबाट रुसले सेना कहिले पनि फिर्ता ल्याउने छैन, किन त्यसले ल्याउने बित्तिकै पश्चिमी सेना त्यहाँ ओकट्न जान्छ, त्यो उनले बुझेका छन्। कहिले पनि त्यो सेना फिर्ता हुने छैन, यति स्पष्ट भएर रसियनहरू बसेका छन्। अब यो त यो पछिल्ला घटना भए। अब रुस किन हलचल गर्दैन, यसको अर्को डरलाग्दो एउटा कथा मैले सुनाउँछु। 2019मा यो रान्ड भन्ने RAND रान्ड भन्ने एउटा अमेरिकाको कथित थिङ्क ट्याङ्क एउटा संस्था छ। उसले विश्वभरिका यस्ता चिजमा चाहिँ अनुसन्धान भन्छ हैन, अनि रिपोर्ट प्रकाशित गर्छ। यसले सन् 2019 अप्रिल 14मा रुसका बारेमा निकै लामो एउटा रिपोर्ट प्रकाशित गरेको, 19को कुरा, युक्रेन द्वन्द्वभन्दा 3 वर्ष अगाडिको कुरा, अमेरिकन कहिलेदेखि लागेका छन् यसबाट बुझिन्छ। त्यसका रिपोर्ट धेरै लामो छ, यहाँहरू हेर्न सक्नुहुन्छ। रान्डको 2019को रुसका बारेमा रिपोर्ट भनेपछि त्यो रिपोर्ट सबै हेर्न सकिन्छ। त्यसका केही मुख्य कुराहरू मात्र म सुनाउँछु। यिनको आपराधिक प्रवृत्ति अमेरिकनहरूको, युक्रेनलाई घातक हतियार दिनु र बेलारुसमा सत्ता बदल्नु अमेरिकाको निम्ति सबभन्दा ठुलो उपलब्धि, फाइदामूलक काम हुनेछ। एउटा रुसका विरुद्ध युक्रेनलाई घातक हतियार दिने यसले गरेको सिफारिस रिपोर्ट। अर्को चाहिँ बेलारुसको सत्ता बदल्ने हैन, जो चाहिँ तपाईँको लुकासेन्को, उनको सत्ता बदल्ने। अर्को सिरियालाई आतङ्कवादीहरूलाई सहयोग गर्दा मध्य सिरियाका आतङ्कवादीहरूलाई सहयोग गर्ने, व्यापक सहयोग गर्ने, जो आतङ्क फैलाइरहेका छन्, सिफारिसै गरेको छ यसले। यसले मध्यम खालको फाइदा हुन्छ। जस्तो पनि युक्रेनलाई घातक हतियार दिँदा र बेलारुसमा सत्ता उल्टाउँदा उच्च खालको सबैभन्दा माथिल्लो स्तरको फाइदा हुन्छ। सिरियाका आतङ्कवादीहरूलाई हतियार अथवा पैसा सहयोग गर्दा मध्यम खालको फाइदा हुन्छ हैन। अनि मध्य एसिया ककेसस भनेको रुसको दक्षिणी भाग, जो अरू धेरै पूर्वीका देश पनि छन्, रुसको दक्षिणी भाग पनि छ। त्यो मध्य एसिया बिचको तपाईँको ककेसस क्षेत्रको बिचको भाग, मध्य एसिया ककेसस क्षेत्र, ट्रान्सनिस्ट्रिया भनेको यो मोल्दोवाबाट छुट्टिएको युक्रेनसँग जोडिएको त सानो टुक्रा छ जहाँ रुसी प्रभाव छ, अलिकति रुसी सेना पनि छ। अब यहाँ हात हाल्दा अलिकति फाइदा कम हुन्छ भनेपछि यो थिङ्क ट्याङ्क रे, मुकुन्डो थिङ्क ट्याङ्क हो, बौद्धिक थिङ्क ट्याङ्क अनुसन्धानकर्ताहरूको मुकुन्डो लगाएको आपराधिक संस्थाले हैन कसका विरुद्ध के गर्ने भनेर यसलाई चाहिँ सुझाव सल्लाह दिइरहेको छ अमेरिकन सत्तालाई। अब ककेसस, मध्य एसिया र ट्रान्सनिस्ट्रियामा हात हाल्दा त्यति धेरै फाइदा हुन्न। अर्को, रुसी चुनाव प्रणालीमा अविश्वास पैदा गर्न अमेरिका लाग्नुपर्छ। यो चुनाव तानाशाही चुनाव हो, यो प्रजातन्त्र होइन भनेर रुसीहरूमा त्यो मानसिकता बनाइदिने। रुसी शासन सार्वभौमिक हित विरोधी छ भन्ने कुरा स्थापित गर्ने हैन, आम रुसीहरूको हित विरुद्ध छ रुसी तानाशाही भन्ने चिज स्थापित गर्नको निम्ति शक्ति लगाउने। घरेलु प्रतिरोधलाई प्रोत्साहन गर्ने, रुसीभित्र आन्तरिक द्वन्द्व बढाउने, जाति, भाषा, क्षेत्र, राजनीतिक विरोधी जस्तो नाभाललाई प्रयोग गरिने केही वर्ष, त्यस्तै गरेर आन्तरिक द्वन्द्वलाई प्रोत्साहन गर्ने, विदेशमा रुसी छविलाई बिगाडिदिने, रुसको छवि एकदम नकारात्मक बनाइदिने बाहिर संसारमा। यो रान्डले दिएको सुझाव, यसको रिपोर्टको कुरा गर्दैछु मैले। रुसका रणनीतिक लक्ष्यहरूमा हान्न बमवर्षकहरूको तैनाथी गर्नुपर्ने। रणनीतिक लक्ष्य भने रुसको सबभन्दा ठुला र शक्तिशाली चाहिँ मिलिटरी चाहिँ तपाईँको अखाडाहरू छन् हैन, अब तिनमाथि हमला गर्नको निम्ति बमवर्षकहरू तैनात गर्ने, लडाकु विमानहरूको फैलावट अथवा विस्तार गर्ने, चारैतिर रुसका चारैतिर लडाकु विमानहरू तैनात गर्ने, जस्तो नेटोका सदस्यका देशहरू अथवा अन्त सकिन्छ अन्त रुसलाई चारैतिरबाट लडाकु विमानले घेर्ने। युरोप र अमेरिकाका परमाणु हतियारहरूको तैनाथी, युरोप र अमेरिकामा परमाणु हतियारहरू व्यापक रूपमा तैनात गर्ने, जोखिमपूर्ण हतियारहरूको दौड सुरु गर्ने, एकदमै घातक हतियारको उत्पादनको एउटा होडबाजी सुरु गर्ने। यो किन गर्ने त रुसको अर्थतन्त्र सानो छ, त्यसबेला त रुसको अर्थतन्त्र यस्तो होला भन्ने तिनलाई अनुमान थिएन, रुसको अर्थतन्त्र यत्रो छ, हैन, सानो छ। अब घातक ठुला र खर्चिला महँगा हतियारको दौडमा धकालिदिनु हो भने त त्यसको अर्थतन्त्रले भ्याउँदैन, आफै सिद्धिन्छ। प्रतिस्पर्धामा गयो कङ्गाल हुन्छ, नजानी चाहिँ तपाईँको लड्ने क्षमता चाहिँ तपाईँको कमजोरी भएर बस्छ। उसको सिफारिस। त्यसपछि आकाश र समुद्री हतियारहरूको तैनाथीमा भारी वृद्धि गर्नुपर्छ, आकाशमा पनि र समुद्रमा पनि। जमिनमा युरोपमा अमेरिकी सेनाको वृद्धि, जमिन हो भने युरोप व्यापी रूपमा अमेरिकन सेनाको भरमार तैनाथी गर्नुपर्छ, युरोपभरि अमेरिकन तपाईँको हतियार र सेना। अनि अमेरिकी ऊर्जा उत्पादनमा विस्तार, अमेरिकाको जो ऊर्जा इनर्जी सेक्टरहरू यसको विकासमा ध्यान दिने, किन ऊर्जा भएन भने अमेरिकनको इन्डस्ट्री उद्योग चाहिँ अगाडि बढ्दैन, रुसलाई समाप्त पार्ने योजना चाहिँ तपाईँको धकेलिन्छ। रुसमाथि वित्तीय एवं व्यापार प्रतिबन्ध, रुसको आन्तरिक कमजोरीलाई उपयोग गर्ने। उसले के भन्छ, रुसको मुख्य समस्या आर्थिक क्षेत्रमा छ, अर्थतन्त्र सानो छ र पुरै निर्यातमूलक छ, त्यो पनि ग्यासको, हैन। यो बहुआयामिक स्रोत छैन रुससँग, त्यसैले जो स्रोत छ त्यसलाई तोडिदिनु भने रुस चाहिँ सिद्धियो। जस्तो नर्ड स्ट्रिम 2 माथि अमेरिकाले हमला गरेर ध्वस्त गर्न लगायो नि, यही सिफारिस हो। किन रुसको निर्यातको मुख्य संयोगले रुसीहरू त ठुलो तयारी पहिलेदेखि गरेका थिए, यिनीसँग एक दिन भिड्नै पर्छ भन्ने बुझेर भित्र तयारी गरेका थिए। नर्ड स्ट्रिम पाइपलाइन चाहिँ तोड्ने बित्तिकै रुसले आफ्नो ग्यासको सारा बाहिर बजार बनाइसक्यो, रुस फाइदामा गयो, जो डुबे पश्चिमा डुबे, हैन। यो आफ्नो उसको तयारी थियो। तर यही रान्डको सिफारिस अनुसार रुसको ग्यासको आपूर्ति रोकेर रुसको अर्थतन्त्र चौपट बनाउनु निम्ति अमेरिकनहरूको योजनामा त्यो नर्ड स्ट्रिम भनी प्राकृतिक चाहिँ ग्यासको पाइपलाइन चाहिँ उनले नष्ट गरेका हुन् बाल्टिक सागरमा। सुझाव यसै दिएको छ। अनि त्यसपछि यसलाई निर्यातमूलक स्रोतलाई कमजोर बनाउनु, उनले ग्यासको कुरो गरेका छन्। रुसको अर्को चिन्ता स्थिरता हो, यसलाई आन्तरिक, किनभने रुसीहरू तानाशाह हुन्, उनीहरू चाहिँ जनताबाट डराइराख्छन्, त्यसकारणले यसलाई अस्थिर बनाउने हो भने रुसलाई आन्तरिक द्वन्द्वमा लगेर खलबल्याउनु पर्छ, यो हो यिनको भने। अब यसले के देखाउँछ? मैले भने अहिले मैले भने नि रुस किन हल्लिन्न? यो रान्डको सिफारिस के छ भन्छ भने उसको लामो छ धेरै, अब यो यहाँ चाहिँ सुनाएर साध्य छैन, हैन, यो घन्टौँ लाग्छ यो सुनाउँदाखेरि। मैले केही मुख्य कुरा मात्रै गरेँ। यो सबै विश्लेषण गरेर उनीहरूले के गरेका छन् भन्दाखेरि उनको आकलन अमेरिकनको रुसलाई 41वटा टुक्रामा फुटाउन सकिन्छ, उनको निष्कर्ष यति छ। यो रान्डको निष्कर्ष हो। यो रुसलाई 41 टुक्रामा विभाजित गर्न सकिन्छ। यो मिसनमा काम गर्दै आएका थिए अमेरिकनहरूले। मैले तपाईँहरूलाई पहिले भनेको छु नि, उनले 1994मै उनले चेचेन विद्रोह सङ्गठित गरे, हैन। दुई पटक भए, दुईटा चेचेन युद्ध भए। 1909मा त्यसको लामो युद्ध लड्यो रुस चेचेन। किन चेचेन चाहिँ तपाईँको प्रान्तलाई रुसबाट अलग्याएर स्वतन्त्र देश बनाउनुको निम्ति उनले 94बाट हात हालेका हुन्। र उनले जस्तो तातार जाति लगायतका त्यहाँ चाहिँ विभिन्न जाति छन्, धेरै बहुभाषिक र बहुसांस्कृतिक देश हो, तर सबै मिलेर बसेका छन्। रुसी सत्ताले सबैलाई मिलाएको छ, बेग्लै कुरा हो। तर यी फासिस्ट साम्राज्यवादीहरूको सपना तिनको दिमागमा विष भरेर जहर दिएर साम्प्रदायिकता फैलाउने, मिल्न नसक्ने बनाउने र त्यसपछि उनलाई फुटाउने, आपसमा लडाउने र टुक्रा टुक्रा बनाउने। यसरी साम्प्रदायिक जस्तो भाषाको आधारमा, धर्मको कथित धर्मको आधारमा अथवा चाहिँ तपाईँको जातिताको आधारमा रुसलाई 41 टुक्रा बनाउन सम्भव छ भन्ने सिफारिस गरेर उनीहरू रुसका विरुद्धमा चारैतिर लागेका छन्। यो त रुसीहरू त यो रिपोर्ट त सबै सार्वजनिक भएको रिपोर्ट हो, हैन। अब उनलाई थाहा नहुने कुरा भएन। मैले भने अर्को मिर्चदेखि मैले अगाडिको भनेन कसरी उनले चाहिँ नेटोको विस्तार नगर्ने जो वचन दिएका थिए त्यसलाई उल्लङ्घन गर्दै कसरी रुसलाई घेर्दै आए, चेचेन विद्रोह गराए, हैन, आदि इत्यादि मैले सबै कुरा पहिले राखिसकेको छु। अहिले पछिल्लो कालमा मिन्स्कदेखि यता, हैन, मिन्स्कदेखि यता कसरी उनले चाहिँ त्यो भएका सम्झौता गर्ने तर आपराधिक मानसिकताबाट सम्झौता गराउने, हैन, तर युद्ध गराउने कोणबाट कस्तो अपराधी हुन् पश्चिमाहरू, हैन। कागजमा सही गरेको छ शान्ति, तर त्यसमा हस्ताक्षरको पछाडिको नियत छ युद्ध, मिन्स्क सम्झौता। अब यस्तो काममा यिनीहरू लामो समयदेखि लागेको कुरो रुसले बुझ्दैन, रुसले त नबुझ्ने कुरा त हुँदैन। त्यसकारण रुस गल्दैन, जत्रो जोखिम आए पनि रुस गल्दैन। किन जुन दिन गल्यो त्यो दिन रुस गयो।
रान्डको रिपोर्टले नै सिफारिस गरेको छ रुसलाई 41 टुक्रा बनाउन सम्भव छ। त्यो मिसनमा अमेरिकन र युरोपियनहरू काम, युरोपियन हतियार यसलाई अगाडि बढाउने अमेरिकनहरू। अनि त्यसपछि मान्छेले यहाँ सोध्छ, धेरै मान्छेको मैले यहाँ देख्छु जस्तो चाहिँ ठुलो युद्ध हुँदैन, विश्वयुद्ध हुँदैन, परमाणु युद्ध हुँदैन आदि इत्यादि थाङ्ने कुराहरू यहाँ मान्छे गर्छन्। मैले भन्छु नि, परमाणु युद्ध रोकिनुको निम्ति मात्रै दुईटा आधार छन्, झिनो झिनो आशा मात्रै। या त अमेरिका गृहयुद्धमा गएर अमेरिका स्वाहा हुनुपर्छ, त्यो पनि सम्भव छ, या नेटोमा फुट भएर चकनाचुर भएर अमेरिका एक्लिनुपर्छ, त्यो पनि सम्भव छ। त यो दुईटा मध्ये कुनै एउटा सम्भावना भयो भने विश्वयुद्ध रोकिन्छ, किन अमेरिकाले एक्लै सक्दैन, आँट्दै आँट्दैन। या तेस्रो के अरे चाहिँ होइन भने विश्वयुद्ध चाहिँ रोक्न सम्भव छैन, त्यसको अर्थ हो परमाणु युद्ध। विश्वयुद्धको अर्थ हो परमाणु युद्ध। युद्ध त बीजारोपण भइसकेको छ, भट्किने कुरा मात्रै भयो, अब पहिलो कुरा मात्रै। यसको अर्थ हो परमाणु युद्ध। कसले हेरिराख्ला? तपाईँको रुसले मलाई लाग्छ पश्चिमाहरूसँग युद्ध सुरु भयो भने परमाणु युद्धबाट रुस पछि किन हट्दैन भन्छ भने परम्परागत युद्धमा त उनीहरू त धेरै माथि हुन्छन्। जस्तो परमाणु बम बाहेक अरू हतियारका मामिलामा त सङ्ख्यात्मक हिसाबले 32वटा नेटोको देशका हतियार मिलाउँदाखेरि त धेरै अगाडि छ रुसभन्दा। त्यो त स्वतः रुसले हार्ने कुरा हो, उसले त बुझेको छ। त्यसैले उनीसँग युद्ध भयो भने परमाणु युद्ध, अरू केही पनि छैन। रुसीहरू यो पूर्ण तयारीमा छन् र ढुक्क छन्, ढुक्क छन्, विश्वस्त छन्। र उनीहरू के सोचबाट बसेका छन् भन्छ भने मरे हामी मात्रै मर्दैनौँ, उनी पनि बाँकी रहन्नन्, उनी पनि उनको अस्तित्व पनि कति पनि बाँकी रहन्न, त्यसमा ढुक्क छन्। पछि हटे पनि मरिन्छ, त्यो बुझेका छन्। किन युरोपियन र अमेरिकन त अपराधीहरू हुन्, उनले त केही नगरे पनि चाहिँ कसैलाई सिद्ध्याउनु उनले त छोड्दैनन्, बाँकी छोडेका पनि छैनन् कसैलाई, नलडे पनि उनले आखिर सिद्ध्याउँछन् नै। भनिसकेपछि आइसके भने पछि हट्ने किन, उनलाई पनि सिद्ध्याइदिने, आफू सिद्ध्याउँछ भने उनलाई पनि स्वाहा पारिदिने। यो दृष्टिकोणमा स्पष्टता छ र तयारी पनि छ, उनको तयारी पनि छ, प्रश्न मात्रै होइन। त्यस कारणले उनीहरू ढुक्क छन्, आत्मविश्वासका साथ बसेका छन्, ढुक्क छन्, निर्धक्क छन्। मरेर ला कि केही होला कि हारेर ला कि उनको दिमागको कुनामा कतै छैन। हो, यहाँबाट आइरहेछ साहस, ऊर्जा यहाँबाट आइरहेछ। गर कि मर, यो पश्चिमा जस्तो अमेरिकन जस्तो यो दोग्ला अनैतिक घिनलाग्दो होइन। अरूलाई भिडाउ होइन, आफूलाई अप्ठ्यारो पऱ्यो भने ए हामी त यो बाटोमा छैनौँ भन्ने, अझ अर्कालाई शिकार बनाइदिने, सिधाइदिने। अहिले जेलेन्स्कीलाई गाली गर्छन् नि, अहिले अमेरिकनहरूले जेलेन्स्कीलाई गाली गर्न लाग्छन्, आफै उकासेर फसाएर अप्ठ्यारो आफूलाई परेपछि जेलेन्स्कीलाई गाली गर्न लाग्छन्। अब अहिले चाहिँ जिन्दगीमा सारा यत्रो वर्षसम्म 100 वर्षभन्दा बढी समयदेखि ग्रेटर इजरायल भएर अमेरिकी यहुदीहरूलाई उकासेर उकास्दै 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 अहिले बाइडेन प्रशासनले चाहिँ नेतन्याहुलाई युद्ध रोक भनिरहेछ, होइन होइन भने हाम्रो साथ हुन्न भनिरहेछ। अमेरिकन त अरूलाई फसाउने आफू भाग्ने जाति हो, त्यो कोही चाहिँ तपाईँको आक्रामक आफूलाई चाहिँ हान्ने देखियो भने भाग्ने जाति हो। त्यस कारणले गर्दाखेरि यही प्रवृत्ति भएर या त उनी भाग्नै पर्छ, आत्मसमर्पण गर्नुपर्छ, होइन भने परमाणु युद्धमा जानैपर्छ, अर्को बाटो छैन। रुसीहरू गल्ने छैनन्, रुसीहरू झुक्ने छैनन्, रुसीहरू डराउने छैनन्। किन जुन दिन गल्ने कुरा उनको दिमागमा आउँछ, जुन दिन डराउने मानसिकता पैदा हुन्छ, त्यो दिन रुस चाहिँ छैन भनी बुझे हुन्छ। पश्चिमाहरू त्यो मिसनमा आएका हुनाले यो युद्धमा रुसले विजय हासिल पायो। रुसको हातमाथि किन पर्यो? त्यो जबरजस्त रूपमा यत्रो खतराका बीच सिङ्गो नेटोको पछि त कसले कल्पना गरेको थियो, कसैले सोच्नै सक्दैन थियो, होइन। 32वटा नेटो देशहरूलाई हाँक दिँदै युक्रेन चाहिँ तपाईँको यसरी अगाडि किन बढ्यो? उसको मनोबल बलियो छ। एउटा खतरनाक दुश्मन जसले संसारलाई यस्तो ठाउँमा ल्याइ पुर्याएको छ, यससँगको लडाइँ हो भन्ने उसले बुझेको छ। त्यसलाई नमारिकन, त्यसलाई नसकिकन संसार अब शान्त हुँदैन, रुस पनि बच्दैन भन्ने कुरामा प्रष्ट छ। त्यहाँबाट उसको हिम्मत आइरहेछ, ऊर्जा आइरहेछ र त्यही ऊर्जाले उसले आफ्नो विकासमा चाहिँ मरिमेटेर लागेको छ। उनले चाहिँ 6 महिनामा सिद्धिन्छ, कोल्याप्स हुन्छ भन्थे, युरोपको सबभन्दा ठुलो अर्थतन्त्र भयो। मिलिट्री शक्तिमा चाहिँ अब यो नाटो यत्रो चाहिँ बाउन्ने देखा पर्ला भन्ने कसलाई कल्पना थियो? नेटो त बाउन्ने भइसक्यो। उही गाली गर्ने, घुर्की देखाउने, पाँडे कुरा गर्ने चाहिँ उसमा सीमित भइसक्यो। रुसले काम गरेर देखाइरहेछ। यो सब जो आइरहेछ नि यसका पछाडि केही छ। के छ? त्यो दृष्टिकोणमा प्रष्टता छ, सङ्कल्प छ, इच्छा शक्ति छ, दृढ मनोबल छ। हामी रह्यौँ भने उनी पनि रहन्नन्, हामी नरहने स्थिति आए पनि उनी पनि रहन्नन्।
अब त्यहाँबाट रुसीहरू अगाडि बढेका हुनाले रुस यस्ता कुर्स्क जस्ता, क्रिमिया पुलमाथि हमला जस्ता यस्ता घटनाले विचलित हुन्छ, कमजोर हुन्छ, पछि हट्छ, वार्तामा आउँछ। यिनी सब वाहियात यो रणनीति नबुझ्ने, परिस्थिति नबुझ्ने मान्छेहरूको कुरा हुन्। त्यसकारण रुसलाई चाहिँ अब घुँडा टेकाउन र असफल पार्ने कुनै पनि सम्भावना छैन। रुस विश्वको सबैभन्दा ठुलो महाशक्ति, इतिहासमा कहिल्यै चाहिँ हामीले नदेखेको महाशक्तिका रूपमा रुस अगाडि बढ्यो। कि त दुनियाँको ध्वंस भएन भने रुस मान्छेले अहिलेसम्म नदेखेको महाशक्ति, प्रभावशाली शक्तिका रूपमा अगाडि बढ्यो, पश्चिमाहरू फसे। उन्माद, एउटा घमण्ड, एउटा मनोरोग हुन्छ नि, मानसिक रोग, त्यो रोग, त्यो दम्भ, त्यो अहङ्कार, घमण्ड, हाम्रो चाहिँ प्रतिद्वन्द्वी को छ भन्ने चाहिँ तपाईँको सोचले उनीहरू सिद्धिए। त्यही सोच उनको निम्ति आत्मघाती भयो, आत्महत्या, सुसाइड नोट जस्तो भयो। आज यो हालतमा उनीहरू छन्। त्यसकारणले यो लडाइँमा रुस कहिल्यै पनि हल्लिने छैन, डगमग गर्ने छैन। यो कुरातिर कसैले कल्पना नगरे हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। नमस्ते।